सबैजनाले आफ्नो काम गर्नुपर्छ। बालेनको अब अहिले काठमाडौँ नेपाललाई नै जरुरी छ, काठमाडौँलाई नै जरुरी छ, अनि नेपाल सिभिल्सलाई फेरि डङको जरुरी छ। सो एकदम सबै कुरा भगवान्ले मिलाएर पठाइरहेको छ, मिलाएर भइरहेको छ। Everything happens for reason, अनि सबै कुरा मिलेर भइरहेछ।
अहिले जसरी बालेन शाहले काठमाडौँलाई हाँकिरहनु भएको छ, त्यस्तै तपाईँ पनि भोलिका दिनहरूमा राजनीतिमा छिर्नुहुन्छ, कस्तो छ, के छ प्लान?
अहिलेको लागि चाहिँ केही प्लानै छैन, म ऱ्यापै गर्नु रमाइलो भइरहेछ।
तपाईँले ऱ्यापमै राजनीति गर्नुहुन्छ?
म ऱ्याप गर्छु नि, युट्युब भिडियो बनाउँछु, त्यसै मजा आइरहेछ मलाई। Thank you, नमस्कार सबैजनालाई।
कस्तो चलिरहेको छ ग्रेसीको जीवनयात्रा?
लाइफ एकदम रमाइलो छ, एकदमै blessed. Thank you so much है सबैजनालाई, मलाई माया गरिदिनु भएकोमा सबैजनालाई, मेरो परिवारलाई पनि, मेरो साथीहरूलाई पनि, मेरो फ्यान्स सबैजनालाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि लाइफ एकदम रमाइलो भएको छ, एक्लै गरे होइन यो लाइफ, तपाईँहरू सबजना गर्दा भएको हो। Thank you, life is beautiful, एकदम दामी गुड भइरहेको छ, सबै कुरा एन्ड अन्डर कन्ट्रोल छ, ब्यालेन्स लाइफ बिताइरहेको छ, दामी छ।
तपाईँले त बोल्दाखेरि पनि ऱ्यापको जस्तो शैली आइरहेछ नि।
सायद होला म ऱ्याप फेक गरेर होइन, नेचुरली गर्छु, त्यही कारणले गर्दा होला।
तपाईँको थोरै सुरुवाती यात्रामा जाऊँ न, तपाईँको ऱ्याप यात्रा चाहिँ कसरी र कहाँबाट सुरुवात गर्नुभयो?
ओ यो एन्सर दिँदा दिँदा एकदमै वाक्कै भइसक्यो। यो एन्सरहरू त गुगल गर्दा पनि भेटिन्छ होला हौ।
तपाईँलाई जुन दर्शक र श्रोताहरूले चाहनुहुन्छ, हेरिरहनुहुन्छ, उहाँको लागि सजिलोको लागि तपाईँले भन्न सक्नुहुन्छ?
अब यो खास यो एन्सर अब सबैजना थाहा छ अलरेडी होइन, यो मैले सयौँ इन्टरभ्यूमा दिइसकेँ। म एज अ र्‍यापर इस्टाब्लिस भएको पनि वर्षौँ भइसक्यो। अब कसैलाई भन्नुपर्छ जस्तो त लाग्दैन मलाई, बताइरहनुपर्छ जस्तो लाग्छ, लाग्दैन मलाई। छोड्न, म गिरीश खतिवडा मेरो नाम, म नेपाली ऱ्याप गर्छु। श्री पेज सिजन 1मा पनि म जज थिएँ, सिजन 2मा पनि म जज भएर आइरहेको छु। हाम्रो प्रोग्राम आउँदैछ, कान्तिपुर टेलिभिजन हेर्न आउनु होला प्लिज।
सुरुको सोको एक्सपिरियन्स कस्तो रह्यो, कस्तो थियो र त्यहाँ जुन मिस्टेकहरू गरिए होला त्यहाँ मिस्टेकलाई चाहिँ अब सिजन 2मा कसरी सुधार गर्नुहुन्छ?
हामीले त सिजन 1मा जज मात्र गरे हो, अब मिस्टेक्सहरू त प्रोड्युसर डाइरेक्टरको काम होला। हामीले त जज मात्र गरे बसेर हामीले अब ऱ्यापरहरूलाई मोटिभेट गरे, जज गरे हो। हाम्रो पार्टबाट खासै मिस्टेक त भएको छैन, राम्रो विनर पनि आएको छ, भाइबर साइमन, जसले राम्रो रिप्रेजेन्ट गरिरहेको छ नेपालको ऱ्यापलाई, राम्रो लिरिक्स लेख्छ, अनि धेरै राम्रो राम्रो कलाकार पनि पायो, डिएनएक्सहरू पनि पायो हामीले, यङ्गी थियो, जेनिस थियो, धेरै अझ पनि नामहरू मैले छुट्याइरहेको छु, धेरै राम्रो ऱ्यापर भेट्यौँ हामीले। हामीले त मेन जज मात्रै गरे हो।
अब सिजन 1मा बालेन शाह पनि हुनुहुन्छ, जुन अहिले काठमाडौँलाई एकदमै हाँकिरहनु भएको छ, जुन मेन नेपालको मेन सिटी हो त्यसलाई हाँकिराख्नु भएको छ। उहाँले चाहिँ अब सिजन 2मा देख्न अब मिलिरहेको छैन, तपाईँले कसरी मिस गर्नुहुन्छ उहाँलाई?
मिस त हुन्छ होला, तर हामीसँग डङ छ, नयाँ पुस्ताको अहिले फेमस र्‍यापर छ, पपुलर र्‍यापर, जसलाई नयाँ पुस्ताले मन पराउनु भएको छ। So I think it's gonna balance out, सबैजनाले आफ्नो काम गर्नुपर्छ। बालेनको अब अहिले काठमाडौँ नेपाललाई नै जरुरी छ, काठमाडौँलाई नै जरुरी छ, अनि नेपाल सिभिल्सलाई फेरि डङको जरुरी छ। सो एकदम सबै कुरा भगवान्ले मिलाएर पठाइरहेको छ, मिलाएर भइरहेको छ। Everything happens for reason, अनि सबै कुरा मिलेर भइरहेछ।
अहिले जसरी बालेन शाहले काठमाडौँलाई हाँकिरहनु भएको छ, त्यस्तै तपाईँ पनि भोलिका दिनहरूमा राजनीतिमा छिर्नुहुन्छ, कस्तो छ, के छ प्लान?
अहिलेको लागि चाहिँ केही प्लानै छैन, म ऱ्यापै गर्नु रमाइलो भइरहेछ।
तपाईँले ऱ्यापमै राजनीति गर्नुहुन्छ?
म ऱ्याप गर्छु नि, युट्युब भिडियो बनाउँछु, त्यसै मजा आइरहेछ मलाई।
आगामी दिनहरू यो जुन नयाँ सिजन आउँदैछ, यो सिजनमा चाहिँ कुन कुन इस्युजहरूमा चाहिँ ऱ्यापहरू बढी देख्न सकिन्छ जस्तो लाग्छ?
त्यही त अब भाइहरूले बताउनु पर्ने छ। अब आजको दिनमा त अब म आर्थिक आफै पनि सम्पन्न भइसकेँ, मेरो धेरै प्रब्लम्सहरू छैन जिन्दगीमा, तर भाइ बहिनीहरूले चाहिँ अब नयाँ नयाँ कथाहरू के के लिएर आउँछन्, त्यो मलाई सुन्न मन लागेको छ, म आफै इन्ट्रेस्टेड छु।
कमन कुराहरू ऱ्यापरहरूमा के देखिन्छ भने उनीहरूले चस्मा लगाएको हुन्छ, क्याप लगाएको हुन्छ, यो जरुरी हुन्छ कि उनीहरूको स्टाइलको लागि लगाउँछन्, के हो?
म राम्रो देखिएको छु कि छैन चस्मा लाएर क्याप लाएर सकिहाल्यो नि, म आफ्नो राम्रो देखिन लागेको, अरूले किन लाउँछन् थाहै भएन मलाई।
एउटा ऱ्यापमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरू र महत्त्वपूर्ण त्यो के हो जस्तो लाग्छ?
आफूमा विश्वास गर्न सक्नु पऱ्यो।
नयाँ सिजनमा तपाईँले यसरी काम गरिराख्दाखेरि आगामी दिनहरूमा पनि यो सिजनहरू आउँदै गर्लान्, त्यसमा पनि तपाईँलाई जजकै रूपमा देख्न सकिन्छ कि आज निर्देशकको रूपमा देख्न सकिन्छ?
निर्देशक त हुन्न होला म, डाइरेक्सनहरू त्यस्तो खास इन्ट्रेस्ट पनि छैन। स्पेसली रियालिटी सोमा मुभी डाइरेक्सनबाट इन्ट्रेस्ट होला मलाई होइन, त्यो यो रियालिटी सो डाइरेक्सन चाहिँ खास इन्ट्रेस्ट पनि छैन, नलेज पनि छैन होइन। अब त्यही कारणले गर्दा स्टेजहरू त्यस्तो नलेज छैन मलाई। सो डेफिनेटली तपाईँले एज अ डाइरेक्टर त मलाई देख्नुहुन्न। अब फेरि मेरो जिन्दगीमा के पनि त्यस्तो भविष्य थाहा पनि हुन्न क्या, एक किसिमले सोचिरहेको हुन्छ, अरू कुरा भइरहेको हुन्छ। So I don't know third सिजनमा के हुन्छ। फर्स्ट सिजनमा भयो, सेकेन्ड सिजनमा म एकदम एक्साइटेड छु, एकदम राम्रो भइरहेछ। Third season we gonna find out man. अहिलेदेखि किन टेन्सन लिने थर्ड सिजनको, बुढेसकालको टेन्सन अहिले लिने हो र?
एउटा प्रश्न, जसरी तपाईँले भन्नुभयो थुप्रै वर्षहरू भइसक्यो ऱ्याप गरिराख्दाखेरि, अनि त्यो एक्सपिरियन्स पनि होला, त्यो अनुभव पनि होला, त्यो अनुभव गर्दै गर्दाखेरि हाम्रो नेपाली समाजमा महिला र्‍यापर नआउनुको पछाडिको रिजन चाहिँ के होला जस्तो लाग्छ?
त्यो मलाई खासै थाहै भएन एन्सर।
अब सबै कुराको एन्सर मलाई थाहा छ भनेर दिनु पनि जरुरी छ जस्तो लाग्दैन मलाई। सबै कुरा जान्ने पल्टिने कुरा पनि थाहा भएन, पल्टिनु पनि जरुरी छ जस्तो लाग्दैन मलाई, थाहा नभएको एन्सर हो यो।
अहिलेको समाजमा महिला
तर त्यो भन्दा भन्दै I highly recommend हाम्रो बहिनीहरू चाहिँ फिल्डमा आइदिए हुन्थ्यो, किनभने बहिनीहरू पनि चाहिएको छ, किन ब्यालेन्स आउट हुन्छ। बहिनीहरूको पनि कथा सुनौँ न, बहिनीलाई कस्तो डिफिकल्टी भइरहेछ, बहिनीको पनि के के हुन्छ नि अनडिस्क्लोज कथाहरू छ होला, लुकाएर बसेको कथाहरू छ होला, निकालौँ बताउँ। अनि त्यही हो, बहिनीहरू आयो भने अलिकति ब्यालेन्स आउट पनि हुन्छ कि, मेन कुरा त्यही हो।
जसरी तपाईँले यो ऱ्यापको क्षेत्रमा थुप्रै काम गर्दै गर्दाखेरि, थुप्रै अनुभवहरू बटुल्दै गर्दाखेरि जीवन के हो जस्तो लाग्छ? उतार चढावको जिन्दगी हो कि के हो जस्तो लाग्छ?
म खासै त्यस्तो फिलोसफिकल छुइनँ, खासै मलाई इन्ट्रेस्ट छैन जिन्दगी बुझ्नलाई, रमाइलो छ तर लाइफले मलाई राम्रो ट्रिट गरिरहेको छ।
अन्तिममा अब थुप्रै कुराहरू सुनियो होइन, तपाईँको एउटा तपाईँलाई मनपर्ने एउटा ऱ्याप सुनाउनुहोस् न।
ओ ऱ्याप गाउँदा त अल्छी लागिसक्यो। Thank you so much. मेरो र्यापर सबै मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर सुन्नु होला। Peace, I'll see you on नेपालको।
ऱ्याप त गर्न आउने होइन, ट्राई चाहिँ गर्न सक्छु म। तँलाई भन्नु तिमी कसलाई तपाईँ अनि त
अनि
यताबाट उता गए आज आए म यसरी मैले हान्न ट्राई गरेँ ऱ्याप, ओ my God, कहाँ बिग्रियो के बिग्रियो के गर्नु म त।
That was bad. That was bad. But thanks, thanks.
Nice nice. नत्र मैले एउटा सानो टुचुक्क भन्न आँटेको थिएँ होइन, मसँग धेरै न्यु नखोज दिन्छु म दनक, अब आउँदै हुनुहुन्छ सनक भन्ने। Okay, so अब last but not the least, I would like to ask our executive producer, Sudip Pokhrel, to talk about this Nepalko Sripage for a while.
एकदमै एक्साइटेड अनि नर्भस पनि, किनभने जुन जसरी हामीले पहिलो सिजन सुरु गरेको थियो, एकदम धेरै कुरा सोचेकै थिइनँ म। पहिलो सिजनमा आज जति नर्भस छु त्यति नर्भस नै थिइनँ, किनभने धेरै कुराहरू थाहा नै थिएन। गरिन्छ, गर्ने गर्ने भनेर सुरु भएको जर्नी थियो खासमा। तर अहिले चाहिँ त्यो भित्रको धेरै कुराहरू, त्यहाँभित्र आउने अब्सट्याकल्सहरू अनि विभिन्न कुराहरू, सबै कुराहरू थाहा पाइसकेपछि चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटी फिल हुँदो रहेछ। जस्तो पहिलो सिजनमा भएका कमी कमजोरी मात्र होइनन्, हामीले देखाउनु पर्ने जति चिजहरू थियो, हामीले जुन चिज ल्याउन खोजेका थियौँ त्यो 100% आएको थिएन। अब सेकेन्ड सिजनमा त्यो एउटा चुनौती छ भन्ने कुराले पनि अलिकति जिम्मेवारी बोध भइरहेको छ। अनि म सम्झन चाहन्छु रोशन श्रेष्ठलाई, एक्जिक्युटिभ प्रोड्युसर, हामी दुईजनाको सोचबाट सुरु भएको थियो कार्यक्रम। अहिले अस्ट्रेलियामा उहाँ हुने कारणले गर्दा यो प्रेस मिटमा आउन पाउनु भएको छैन। अनि बालेन शाहजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म यहीँबाट। उहाँ पनि कार्यव्यस्तताले आउन पाउनु भएन। सुरुवात हुँदा उहाँ हामी बिचमा होमवर्क भएर अनि दाईहरूसँग, गिरीश दाई र मानस दाईसँग कुरा भइसकेपछि सो आएको हो। र सोको स्टार्ट हुँदाखेरि स्ट्रेटेजी बनाउनेदेखि लिएर हरेक कुरामा, र म सम्झन्छु त्यो बेला जुन बेला नेपालको श्रीपेज सुरु भएको थियो फर्स्ट सिजन, बालेनजी यति धेरै लाइभ बसिदिनु भएको थियो कन्टेस्टेन्टहरूलाई, राम्रो राम्रो कन्टेस्टेन्टहरू आउनु भन्नको लागि प्रत्येक दिन जस्तो अपडेट गर्नुहुन्थ्यो। आज सुवानीसँग इन्टरभ्यू, आज योसँग इन्टरभ्यू गरेँ भनेर जजेसहरूले पनि त्यसरी नै हुन्छ नि, किनभने कन्टेस्टेन्ट आउनु ठुलो कुरा हो, भोलि भ्युज आउने नआउने त्यो हाम्रो क्रिएटिभिटीको कुरा होला, तर त्यो अनहर्ड भोइसहरूलाई चाहिँ ल्याउनको लागि अझ फिमेल ऱ्यापरहरूलाई हामी एकदमै धेरै आह्वान गर्छौँ, तपाईँहरूले चाहिँ पार्टिसिपेट गरिदिनु होला, सबैको लागि खुल्ला छ त्यो कारणले पनि। अनि आजैबाट डिजिटल अडिसन पनि 5 बजेबाट सुरु हुँदैछ, तपाईँहरूले विभिन्न न्युज च्यानलहरूबाट थाहा पाउनुहुनेछ। अहिले नै म तपाईँलाई भनिहाल्छु, माध्यम दामी म्युजिक एप डाउनलोड गरेर पनि तपाईँले आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। अनि पहिलो सिजनमा जस्तै www.nepalirap.com मार्फत पनि तपाईँले आफ्नो भिडियोहरू सबमिट गर्न सक्नुहुनेछ। भिडियोमा कम्फर्टेबल हुनु भएन भने अडियो पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यसै गरी श्रीपेज स्टुडियोमा छ बिटहरू चाहिँ 12वटा बिटहरू हामीले क्रिएट गरिदिएका छौँ। 12वटा बिटहरू अपलोड भएको छ श्रीपेज स्टुडियो नामको युट्युब च्यानलमा, त्यहाँबाट डाउनलोड गरेर त्यसमा गर्दा पनि हुन्छ। तपाईँलाई कम्फर्टेबल अरू बिटमा छ, रोयल्टी फ्री बिट छ भनेदेखि, कपिराइट नलाग्ने बिट छ भने तपाईँको आफ्नो बिटहरू छ भने पनि युज गर्न सक्नुहुनेछ। पछि त हामी तपाईँ कन्टेस्टेन्टहरूलाई छुट्टा छुट्टै बिट दिने नै छौँ, यो जानकारी भयो। त्यसै गरी कान्तिपुर टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, सुजन सरलाई, शिशिर सरलाई सम्झन चाहन्छु, ग्रुप सिओ, उहाँहरूले विश्वास गरिदिनु भयो नेपालको श्रीपेज र एज अ पार्टनर र एज अ फ्यामिली नै कान्तिपुर टेलिभिजनसँग 3 वर्षको लागि हामी सम्झौतामा छौँ र यो पहिलो वर्ष कान्तिपुर टेलिभिजनसँगको सहकार्यले नेपालको श्रीपेज नम्बर 1 ऱ्याप रियालिटी सो, त्यसमा डाउट भएन। दोस्रो सिजनलाई चाहिँ नम्बर 1 रियालिटी सो बनाउने हो, ऱ्याप मात्र होइन, समग्र रियालिटी सोमा त्यो भ्युज वाइज पनि होस् अथवा कन्टेन्ट वाइज, हामी त्यो इम्प्याक्ट वाइज त्यो लेभलको बनाउँछौँ। शशि मण्डललाई सम्झिन चाहन्छु, एउटा दूरदराजको गाउँमा हुने एकजना केटाले त्यो जुन एउटा ऱ्यापको परिभाषा नै उसले परिवर्तन गरिदियो। नेपपको श्रीपेज सुरु भएपछि मेरो आन्टीले ऱ्याप हेर्न थाल्नुभयो। यो मेरो कार्यक्रम नेपपको श्रीपेजको एक्जिक्युटिभ प्रोड्युसर भएर मैले बोलिरहेको छुइनँ। त्यो दायरालाई नेपपको श्रीपेजले अलि फराकिलो बनायो। अरू प्लेटफर्महरू पनि छन् जसले ऱ्यापलाई त्यो एउटा सिनलाई अझ माथि बनाइरहेका छन्। सुन्नेले त सुनिरहेका छन्, सुन्न नचाहने या नसुन्नेहरूको माझमा पनि ऱ्यापलाई पुर्याएर अहिले जसरी वर्ल्ड म्युजिकमा हिपहप नम्बर 1 जनराको रूपमा स्थापित छ, हामी नेपालमा पनि ऱ्याप चाहिँ नम्बर 1 भएको त्यो दिन धेरै टाढा छ जस्तो लाग्दैन। एउटा गाउँमा कविता भन्ने एकजना देख्छु, बोल्ने दुईजना देख्छु, मेलोडी सिङ्गर चारजना देख्छु, तर हजारजना ऱ्यापरहरू भएको हामीले देखिरहेका छौँ। तपाईँहरूले पनि त्यो अनुभव गरिरहनु भएको होला। त्यो मध्ये आफूलाई इन्ट्रेस्ट हुनेहरूले यसमा सहभागिता जनाउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। त्यसै गरी ओएसआर डिजिटललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओएसआर रियालिटीमा हाम्रो यो आउँदैछ कार्यक्रम। पहिलो सिजनमा पनि उहाँहरूको सपोर्ट बिना हामी आउन सक्ने थिएनौँ। उहाँहरूको सपोर्ट पनि एकदमै दोस्रो सिजनमा पनि उहाँहरूले गरिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि आकाश खड्कालाई म धन्यवाद दिन चाहन्छु यो सबै मिडियाको अरेन्जमेन्टका लागि। यति धेरै क्यामेराहरूको अगाडि मेरो सायद मेरो बिहेभन्दा पछाडि मैले यति धेरै क्यामेराहरू अगाडि देखेको थिइनँ। बिहे बेहुलो हुँदा चाहिँ अलिकति हुन्छ नि, मोबाइल भयो भने धेरैजनाले खिच्दा ओ म त हिरै भएछु जस्तो लाग्थ्यो। आज यो फोरममा बोल्ने अवसर जुटाइदिनु भयो आकाशजीलाई धेरै धेरै धन्यवाद। अन्य धेरैजना हाम्रो दामी टिमको सबैजना मेम्बरलाई धन्यवाद। सोनकजी आइदिनु भयो, उहाँलाई धन्यवाद। र यहाँ बस्ने हाम्रो टिम मेम्बरहरूलाई त मैले भन्नै परेन, जजेसहरू पछिल्लो समयमा जस्तो कन्टिन्यू गरिदिनु भएकोमा उहाँहरू दुईजनालाई धन्यवाद दिन चाहन्छु। धेरै ठाउँबाट अफरहरू आइरहेको थियो, तर पनि नेपपको श्रीपेज is नेपपको श्रीपेज भनेर आइदिनु भयो। अनि दौङजीलाई उहाँले पनि हामीलाई विश्वास गरेर ल राम्रो गर्न सकिन्छ, दाईहरू पनि हुनुहुन्छ भनेर आइदिनु भएको छ। सबैजनालाई धन्यवाद दिन्छु। अनि भाइबर साइमन, उसको करियर लन्च जसरी गिरीश दाईले भन्नुभयो, उसको पछिल्लो समयको एउटा गीत त धेरै नै चर्चित पनि भयो। त्यसै गरी विभिन्न ठाउँमा उसले कन्सर्टहरू पनि गरिरहेको छ। अब नेक्स्ट सिजनमा हामी अझ त्यो इन्टरनेसनल टुरको दायरालाई फराकिलो पार्ने प्रयासमा छौँ, किनभने पहिलो सिजन सिकाइ पनि रह्यो, दोस्रो सिजनमा अभियसली जतिवटा देश हामीले अगाडि गऱ्यौँ त्योभन्दा केही देशहरू हामी थप्नलाई अहिले नै लगभग कुराहरू भइरहेको छ, त्यसमा पनि हामी सजग छौँ। अनि करियर जस्तो कोही पनि आएर विजेता भइसकेपछि अझ उसले पाउनुपर्ने एक्सपोजरको बारेमा पनि यो सिजनदेखि हामी विशेष सजगता अपनाएका छौँ। अहिलेदेखि नै विभिन्न ब्रान्डहरूसँग इन्डोर्समेन्टका लागि, टाइअपहरूका लागि अहिलेदेखि नै हाम्रो प्रयास जारी रहेको छ। र अब आउने जो पार्टिसिपेन्ट हुनुहुन्छ, जो विनर बनेर आउनुहुन्छ, रनर अप हुनुहुन्छ, उहाँहरूको लागि एउटा एक्सपोजरको ठुलो हामीले चाहिँ प्लेटफर्म बनाउन सक्छौँ भन्ने अपेक्षा पनि लिएको छु। अनि प्रेसबाट आइदिनु भएको सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यो उत्साहका साथमा आइदिनु भएको छ, एक घन्टा लगभग पर्खी पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.